सरस्वती र लक्ष्मीको रूपो नारी किन कमजोर सोध्छन्? दुर्गा, लक्ष्मी र सरस्वतीको रूपो नारी किन कमजोर सोध्छन्? केही मानव रूपी दानवहरू नारीलाई किनबेच गर्न खोज्छन्। आफ्नो स्वार्थको लागि नारीलाई कठपुतली बनाउन नखोज साथी, आफ्नो स्वार्थको लागि नारीलाई कठपुतली बनाउन नखोज साथी, तिमीलाई कसले भनिदेओस् तिमी प्रहार गर्दैछौ नेपालको संस्कृतिमाथि। नमस्कार, यो कार्यक्रम रंगमञ्च र म हुँ कार्यक्रम प्रस्तोता महेश जैसी। नेपाल एक यस्तो देश हो यहाँ जसले जे गरे पनि हुन्छ, चाहे राजनीतिमा होस् या रंगमञ्चमा। यहाँ गलत कुराको नियमन गर्ने न त ठेट कानुन नै छ, न त कसैले गलत कुराको विरोध नै गर्छ, बरु उल्टै काँधमा चढाएर जय जयकार गरिदिन्छन् केही अन्धभक्तहरू। त्यसैको फलस्वरूप नेपाली कला संस्कृति क्षेत्र दिन प्रतिदिन धरापमा पर्दै गइरहेको छ भने छाडातन्त्र मौलाउँदै गइरहेको छ। यस विषयमा आजको कार्यक्रममा हामी रिपोर्टसहित केही कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसभन्दा अगाडि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ आजका हाम्रा ऱ्यापर जीवब दिन दहाडै झ्याप भएर हिँडेपछि पठाइयो सुधार केन्द्र। गाँजा पाएपछि किन बिर्सिन्छन् ऱ्यापरहरू आफ्नो स्टारडम? रियालिटी सोको नाममा मान्छेलाई उल्लु बनाउने केटाकेटीको झगडा अब हिमालय टेलिभिजनमा आउने। आँचल शर्मा नयाँ चलचित्रमा अनुबन्धित वरको खोजी हुँदै। जति भने पनि नलाग्ने भयो टिकटकरलाई, आफ्नै मुखमा कालो मुसो दली जुत्ताको माला लगाएर भिख माग्दै। यससँगै अन्य केही फिल्मी खबरहरूसहित अन्त्यमा एकादेशको कथा। ओके, आजको पहिलो विषयवस्तुको सुरुवात गर्न चाहन्छु। नेपाल एक पुरुष प्रधान देश हो, त्यसैले पनि होला यहाँ केही दानव रूपी पुरुषहरूले जे गरे पनि नेपाली समाजले सहर्षै स्वीकार्ने। यहाँ अर्काको आमा, छोरी, चेली, दिदी, बहिनी जसलाई जे भने पनि चल्छ, मात्र आफ्नोलाई भन्नु भएन। अनि अर्को कुरा, हाम्रो लागि पैसा भन्ने चिज पनि यस्तो भइसक्यो कि अब त त्यो पैसाले तिनै आमा, दिदी, बहिनी, छोरी, चेली किन्न सक्ने अवस्था भइसक्यो। पटक पटक गीत सङ्गीतको बलात्कार गर्दै आइरहेका केही व्यक्तिहरूबाट हामीले गतिलो अपेक्षा राख्नु हाम्रै मूर्खतै हो। यद्यपि परीक्षण भने गर्न दिनु पर्थ्यो, परीक्षण गरिसकेपछि नै किनारा लगाइदिन पर्थ्यो, आनन्दै हुन्थ्यो। छाडा शब्दको खेती गरेर सङ्गीतको चिरहरण गर्ने अधिकार भने कसैलाई छैन, किनकि नेपाली गीत सङ्गीत क्षेत्र कसैको बाउको बिर्ता होइन। नेपाली गीत सङ्गीत क्षेत्र नेपालको शान हो, नेपालको राष्ट्रिय गान हो, त्यसैले यसको खुल्लेआम बलात्कार गर्ने अधिकार कसैलाई। नेपाली समाजलाई नपच्ने र आम महिलाको चरित्रमाथि प्रश्न उठाउने यस्ता गीत सङ्गीतको प्रसारण यथाशीघ्र बन्द गरियोस्। यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। अब आजको कार्यक्रमको दोस्रो विषयवस्तुतर्फ प्रस्थान गर्न चाहन्छु। दोस्रो प्रसङ्ग पनि यस्तै लज्जास्पद छ। राष्ट्रका गहना भनेर चिनिने कलाकार नै लागु पदार्थ र मादक पदार्थमा लट्ठ भएर दिन दहाडै सार्वजनिक ठाउँमा भेटिन्छन् भने त्योभन्दा ठुलो लज्जाको विषयहरू के हुन सक्छ? मिलेन लेभल तेरो बाउ बोला भन्ने मान्छेले आफ्नै लेभल कहाँ पुर्याए उनलाई नै थाहा छैन। बाँकी यो रिपोर्टमा।
ऱ्यापर जीव भनिने सुदीप भण्डारी लागु औषधमा उन्माद भएको अवस्थाको भिडियो पोखराबाट सार्वजनिक भयो। सामाजिक सञ्जालतिर निकै भाइरल भएको उक्त भिडियोमा जीवबलाई झ्याप अवस्थामा देख्न सकिन्छ।
फाइनल फाइनल भेटियो, फाइनल भेटियो केटा हो। हामी यहाँनिर केटा हो ल।
उनी लागु पदार्थ दुर्व्यसनमा फँसेपछि उनकै घर परिवारबाट अहिले उनलाई सुधार केन्द्र पठाइएको छ। आखिर लागु पदार्थ यानि कि गाँजा भनेपछि ऱ्यापरहरू आफ्नो स्टारडमकै ख्याल नगरी किन बौलाउँछन् त? जीवब त यसको एक नमुना पात्र मात्र हुन्। यसअघि लाउरे भनिने आशिष राणा मगरलाई प्रहरीले लागु औषधसहित पोखराबाटै पक्राउ गरेको थियो। अहिलेसम्म उनको विषयमा अनुसन्धान भइरहेको छ। त्यस्तै अर्का ऱ्यापर भिटेन यानि कि समीर घिसिङलाई पनि कैयौँ पटक लागु पदार्थ र मद्यपानमा उन्माद भएको देखिएको छ। यसरी देशका गहना नै खुल्लेआम गाँजा र रक्सीमा झ्याप भएर प्रहरी चौकी पुग्छन् भने उनीहरूबाट उनीहरूका फ्यान र सर्वसाधारणले के सिक्ने? ऱ्यापर भइसकेपछि छाडा बोल्नै पर्ने र गाँजा खानै पर्ने भन्ने यो कस्तो संस्कार हो कुन्नी?
रियालिटी सो भन्दै स्क्रिप्टेड कार्यक्रम बनाएर विवादमा आएको केटाकेटीको एउटा झगडा गर्ने कार्यक्रम ब्लाइन्ड डेटको दोस्रो सिजन अब टेलिभिजनमा पनि आउने भएको छ। पहिलो श्रृङ्खलामा प्रतिक्रियाहरू नराम्रा आए पनि, गाली खाए पनि, भ्युज भने राम्रो पाएपछि हिमालयन टेलिभिजनले त्यसलाई आफूतर्फ आकर्षण गरेको हो, आफूतर्फ तानेको हो। ब्लाइन्ड डेटको पहिलो सिजन किरण खाती, गोल्डी र सिलु पोखरेलले जितेका थिए। सोबाटै चिनजान भएर उनीहरूको बिहे भएको भनेर देखाए पनि उनीहरू अलरेडी गर्लफ्रेन्ड बोयफ्रेन्ड थिए भन्ने हल्ला बजारमा छ। हिमालयन टेलिभिजन यस्ता कुराहरूमा निकै चलाक छ। चलेका जति सबै सोहरू आफ्नो पोल्टामा पारिरहेको हुन्छ, जस्तो Voice of Nepal, Voice of Kids, Dancing with the Stars Nepal, Saki Gani Indreni जस्ता पपुलर कार्यक्रमहरू यति बेला हिमालयन टेलिभिजन मार्फत प्रसारण हुँदै आइरहेका छन्। एनिवे, सो जस्तो भए पनि जस नेपाली जनतालाई, नेपाली दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेको छ। रियालिटी सो भने पनि एउटा कमेडी सोभन्दा कम भने छैन ब्लाइन्ड डेट। ब्लाइन्ड डेटको सिजन 2 को सफलताको लागि निर्माण युनिटलाई धेरै धेरै शुभकामना छ। त्यसै गरी एउटा अर्को नयाँ चलचित्र बन्ने विषयको समाचार।
मिलन चाम्सको निर्देशनमा एउटा नयाँ चलचित्र बन्ने भएको छ, जुन चलचित्रको नाम वर एन्ड वधु रहेको छ। वर एन्ड वधुको लागि वधुको भने टुङ्गो लागिसकेको छ आँचल शर्मा, जसमा मुख्य अभिनेत्रीको रूपमा छिन् भने वरको लागि यति बेला खोजी भइरहेको निर्देशक मिलन चाम्सले जानकारी दिएका छन्। चलचित्रमा अन्य कलाकारहरू र प्राविधिक समेत छनौट भइरहेको भन्ने बुझिएको छ। आँचल शर्मालाई छिटै वर मिलोस्, शुभकामना छ। यो छोटो न्युज थियो। त्यसै गरी एउटा अर्को न्युज छ, अर्को समाचार छ, अर्को जानकारी छ। यसलाई के भन्ने, यसको बारेमा 2 हप्तासम्म रिपोर्टिङ गरिसकेको छु मैले। टिकटकको बारेमा, टिकटकरको न्युज। टिकटक एउटा यस्तो प्लेटफर्म हो जसबाट केही कुराको प्रचार प्रमोसन गर्न सकिन्छ र केही आफ्ना कला प्रतिभाहरू पनि देखाउन सकिन्छ। तर नेपालमा भने त्यसको ठिक उल्टो भइरहेको छ। सुरु सुरुमा केही कलाकारहरू पनि उदाए, टिकटकबाटै आएका कलाकारहरू फिल्मसम्म पुगिसकेका छन्, चलचित्र खेल्नेसम्म भइसकेका छन्, म्युजिक भिडियो त सामान्य नै भइहाल्यो। सुरु सुरुमा टिकटकको यस्तो क्रेज थियो। यसैबिचमा इन्डियाले आफ्नो देशमा टिकटक ब्यान्ड गर्यो, नेपालमा पनि ब्यान्ड गर्नु पर्यो भनेर चर्को विरोध नआएको भने होइन, यद्यपि नेपालमा पनि टिकटक अहिलेसम्म ब्यान्ड भएको छैन। यस्तै हरकतहरू देखिँदै जाने हो भने अब भने नेपालमा टिकटक ब्यान्ड गर्नुपर्ने आवश्यकता देखिएको छ। तपाईँहरूलाई थाहा छ नि, कसैले गलत गर्यो, कसैले कसैमाथि लान्छना लगायो अथवा निकै अपराध गर्यो भने पहिला गाउँमा के गरिन्थ्यो, जुत्ताको माला हालेर कालो मुसो दलेर गाउँबाट निकालिन्थ्यो, कालो मुसो दलिन्थ्यो समाजको सामु राखेर जुत्ताको माला लगाइन्थ्यो। तर अहिले आफ्नो पेसा आफैले चिनिसके, अब समाजले लाग्नु पर्दैन, समाजको सामु आफै कालो मुसो दलेर जुत्ताको माला लगाएर जान थालिसके मान्छेहरू। यो टिकटक लाइभको कुरा गर्दैछु म। टिकटक लाइभमा केही कलाकारहरूदेखि लिएर, केही युट्युबरदेखि लिएर केही टिकटकरहरू आफै जुत्ताको माला लगाएर मुखमा कालो मुसो दलेर लाइभमा बसेर मन लाग्दै भिख मागिरहेका छन्। यही भिखारी भनेकै कारण फिल्मी पत्रकार प्रकाश सुवेदीले यही भिखारी भनेको कारण कार्यक्रम यति बेला बन्द भइरहेको छ। कारण के हो, यथार्थ कारण त थाहा भएन, तर जहाँसम्म लाग्छ यही टिकटक काण्डले गर्दाखेरि कार्यक्रम रजतपट बन्द भएको हुनुपर्छ, केही हप्ताको लागि निलम्बित भएको जस्तो छ कार्यक्रम। मैले बोलेँ भने मेरो पनि कार्यक्रम निलम्बित हुन सक्छ, तर म बोल्छु, यस अर्थमा बोल्छु कि यदि माग्न मन छ भने रत्न पार्कमा, काठमाडौँ बस पार्कमा, पोखरा सहरमा, विराटनगरमा, सहर सहरमा गएर कटोरा मागेर भिख दिएदो हजुर भन्दै भिख मागे हुन्छ। नत्र भने यसरी डिजिटल भिख माग्नेहरूले स्वीकार्नुहोस् म भिख माग्दैछु भनेर, तपाईँ भिख माग्दै हुनुहुन्छ भन्दा पनि स्वीकारिँदैन, माग्न पनि खुल्लेआम भिख मागिरहेका छन्। हेर्नुहुन्छ, रिपोर्ट हेर्नुहुन्छ, हेर्नुहोस् कसरी रुवाबासी चलिरहेको छ।
Please guys, please, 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 please guys, please, please guys, ल come on, come on guys, come on, come on, 3500 सँगसँगै
कुरा त 500 दर्शकले सुन्ने गरी ल।
अर्कीचोटिको कालो छ अहिले। ल मैले हाने ल अर्कीचोटि कालो कालो।
दुईचोटि।
केही समय अघि रङ्गपत्रकार प्रकाश सुवेदीले टिकटकरलाई भिखारी भनेकै कारण उनी र उनको कार्यक्रम विवादमा आएको छ। अहिले लाग्छ कि उनले भनेको कुरा 100मा 200% सही छ। राति राति टिकटक लाइभमा बसेर गिफ्टकै लागि आफ्नै घाँटीमा जुत्ताको माला लगाएर मुखमा कालो मुसो दल्ने नमुनाहरूलाई हेर्नुहोस् त। यिनीहरूको नाम हो चन्द्रशेखर साई र निकेश श्रेष्ठ।
गाइस, केही गरेन guys.
भगवान भगवान मलाई बचाऊ भगवान, मलाई बिन्ती गर्छु भगवान, भगवान, भगवान मलाई बचाऊ भगवान, मलाई बचाऊ।
Angshumar, Angshumar, I am the queen, I am the queen Dai, I am the queen Dai, support, come on guys, come on. उताबाट हान्छ, उताबाट हान्छ गाइस, केही गरौँ न गाइस।
यिनीहरूको हरकतले टिकटक मात्र होइन, सिङ्गो नेपाली समाजलाई नै दुर्गन्धित बनाइरहेको छ। के भिख माग्नको लागि यतिसम्मको हत्कण्डा अपनाउन आवश्यक थियो र? सिधै कचौरा थापेर मागेको भए पनि त हुन्थ्यो। लाजगिन पचेका यस्ता नमुनाहरूको बारेमा थप रिपोर्टिङ गरेर उनीहरूको उचाइ बढाउन आवश्यक छैन। यो टिकटक काण्डको बारेमा कति बोल्नु, बोल्दा बोल्दै मुख थाकिसक्यो। लाजघिन नभएका नकचराहरूले जे गरे पनि सुहाउँछ, जे गरे पनि चल्छ नेपाली समाजमा। अब आजको कार्यक्रमको लागि हामीसँग केही अन्य फिल्मी समाचारहरू रहेको छन्। रङ्गपत्रकार तथा लेखक एवं निर्देशक लक्ष्मण सुवेदीको निर्देशनमा चलचित्र ठगराज बन्ने भएको छ। सामाजिक विषयवस्तुमा बन्न लागेको चलचित्रको लागि कलाकार तथा प्राविधिक छनौट भइरहेको समेत निर्देशक सुवेदीले जानकारी दिएका छन्। त्यसै गरी अर्को समाचार रहेको छ, उता चलचित्र लाखेको मुख्य खलनायकमा प्रशान्त ताम्राकार अनुबन्धित भएका छन्। यसअघि सुनिल थापाले काम गर्ने भनिएको थियो। सुनिल थापाको त्यो बेलामा बलिउड चलचित्रमा काम गर्नुपर्ने भएकाले उनकै सहमतिमा प्रशान्त ताम्राकारलाई चलचित्रको लागि सहमति गरिएको भन्ने कुरा बुझिएको छ। त्यस्तै एउटा दुःखलाग्दो समाचार रहेको छ। बलिउड अभिनेता रमेश देवको 93 वर्षको उमेरमा निधन भएको छ। उनले दर्जनौँ हिन्दी तथा मराठी फिल्महरूमा समेत अभिनय गरिसकेका छन्। देवको बिहिबार मुम्बई स्थित धीरुभाई अम्बानी अस्पतालमा निधन भएको हो।
मृतक रमेश देवको आत्मशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ नेपाली फिल्मी कार्यक्रम रङ्गमञ्चको तर्फबाट। ओके, यससँगै हामी आजको कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रममा हामीले धेरै विषयवस्तुहरूलाई उठान गर्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। केही समस्याहरूले गर्दाखेरि हामीले कार्यक्रम छोटो बनाउनु पर्ने अवस्था आएको छ। हामी कार्यक्रमको अन्तिममा हाम्रो एउटा रमाइलो सेगमेन्ट छ, तपाईँलाई थाहा छ। हाम्रो सेगमेन्टको नाम हो एकादेशको कथा। हामी एकादेशको कथा यहाँ प्रस्तुत गर्दैछौँ। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा उही संयोग मात्र हुनेछ। एकादेशको कथा हो, लेखेर ल्याएको छु, बिर्सिन सक्छु। एकादेशमा एकजना गायक हुन्छन्, तर उनलाई सङ्गीतको ससुद्धा आउँदैन। त्यही पनि केही अन्धभक्तहरूले मानेका कारण उनको मनमा जे आयो त्यही गाउँछन्। उनका प्राय सबैजसो गीतहरू विवादित हुन्छन्। विवादित हुँदा हुँदै पनि पैसाको लागि भएभरको दिमाग लगाएर अनेक किसिमका विवादमै आउने खालका गीतहरू गाउँछन्। उनका यस्तै केही थान गीतहरू छन् र केही थान त्यस्ता अन्धभक्तहरू पनि छन् जो आफैलाई गाली गरेको थाहा पाउँदा पाउँदै पनि उनकै पक्षमा बोल्छन्, उनकै पक्ष पोषण गर्छन्, उनकै चाकडी गर्छन्। तर त्यो देशको अवस्थालाई मध्यनजर गर्दा यस्ता समाजलाई नपच्ने खालका गीतहरू गाउँदा पछिको पिँढीलाई नराम्रो प्रभाव पर्ने, असर पर्ने भन्ने देखिएको छ। अटो ट्युनिङको प्रयोग गरेर बोरा च्यात्तेको आवाजलाई डिजे सङ बनाइदिन्छन्, तर उनलाई त्यो देशको केही जनताले आफ्नो टाउकोमा राखेको कारणले गर्दाखेरि उनले त्यहाँको संस्कृति, चाडपर्व, महिला, बालबालिका कसैलाई पनि वास्ता गर्दैनन्, जे मनमा आयो त्यही गाइदिन्छन्। केही अन्धभक्तहरूले राजाकै स्थान दिएपछि अरू जनताको के डर? कसैले उनले गलत गर्दैछन् भन्यो भने सही नसक्नु गाली खान्छन् उनका केही थान अन्धभक्तहरूबाट, अनि मान्छे बोल्नै छोडिदिन्छन्। भनिन्छ नि, मान्छेसँग हो विवाद गर्ने, जनावरसँग होइन। जे होस्, एकादेशको कथा निकै रमाइलो लाग्यो मलाई। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्रै हुनेछ। एकादेशको कथा पनि छोटो भयो, अर्को हप्ता लामो कथा ल्याएर आउनेछौँ। हामी कार्यक्रमको अन्तिममा छौँ। अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने अवस्था भएको छ। आजको भिडियो, आजको कार्यक्रम निकै छोटो भएको छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। कार्यक्रममा सच्याउनु पर्ने कुराहरू कमेन्ट गर्नुहोला। हामी कार्यक्रमको तेस्रो श्रृङ्खलामा छौँ। कार्यक्रमको तेस्रो श्रृङ्खला हो यो। बिस्तारै हामीले कार्यक्रमका हरेक विषयवस्तुहरूलाई अपग्रेड गर्दै गइरहेका छौँ। समय छोटो भयो, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। अर्को हप्ता कार्यक्रमको चौथो श्रृङ्खलामा थप विषयवस्तुहरूलाई उठान गर्नेछौँ। नेपाली रङ्गमञ्च क्षेत्रका विषयवस्तुहरूलाई साफ उठाएर ल्याउनेछौँ हामीले र कसरी चिरफार गर्नुपर्नेछ त्यो विषयमा थप कुरा सोच्नेछौँ। र अर्को कुरा, नेपाली रङ्गमञ्चभन्दा बाहिरका केही विषयवस्तुहरूलाई पनि हामीले कार्यक्रममा स्थान दिनेछौँ। कार्यक्रम दशौँ श्रृङ्खलामा पुगिसकेपछि, 10 एपिसोडमा पुगिसकेपछि हामीले कार्यक्रमलाई थप परिमार्जित गरेर अगाडि बढाउनेछौँ र त्यहाँ त्यो बेलासम्म हामीले केही सेगमेन्टहरू थप्नेछौँ र केही कार्यक्रम अहिलेको भन्दा टोटली फरक बनाउने प्रयास गरिरहेका छौँ र त्यो काममा तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा गरेका छौँ। कार्यक्रम रङ्गमञ्चबाट बिदा हुन्छौँ। कार्यक्रम हाम्रो श्रृङ्खला मन परेमा अर्को श्रृङ्खलाको लागि सब्सक्राइब गरेर च्यानलसँग जोडिनुहोला। युट्युबमा आउने भइसकेपछि यति त भन्नै पर्यो, धर्म निभाउनै पर्यो। एनिवे, चौथो एपिसोडमा भेटौँला। आजको एपिसोडबाट म कार्यक्रम सञ्चालक सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय देश।